हेलो नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ। आज पनि हामी तपाईहरुको माझमा एउटा नयाँ भ्लगको साथमा उपस्थित भएका छौँ। देश तथा परदेशमा रहनुहुने सम्पूर्ण हाम्रा प्रिय आदरणीय दर्शक, श्रोता, शुभचिन्तक, आफन्तहरू सबैजनामा मिठो माया, धेरै सम्झना छ। यतिखेर हामी नुवाकोटको ठ्याक्कै कहाँ छौँ भन्ने कुरा म तपाईँलाई एकछिनमा पुरै बोर्डसहित देखाउने छु साथीहरू। अहिले चाहिँ यो बाटो हेर्नुहोस्, यो जङ्गल हेर्नुहोस्, यो गाउँ हेर्नुहोस्, यो बस्ती हेर्नुहोस्, यति राम्रो छ। यस्तो लाग्छ काठमाडौँ छोडेर यसो यस्तै आफ्नै गाउँघरतिर फर्किन पाए 2-4 वर्ष बढी बाँचिन्थ्यो होला जस्तो लाग्छ। काठमाडौँमा बर्खामा हिलो, के अरे हिउँदमा धुलोले बर्बाद बनाएको छ। काठमाडौँ भन्नलाई मात्रै काठमाडौँ जस्तो छ, कहिलेकाहीँ त त्यस्तो लाग्छ मलाई। कतिपय कुराहरू धेरै विकास त भएको छ, अझै हुँदै पनि छ, र पनि गाउँ
के हो त्यो?
ऊ होला नि, के अरे भारत नेपालको रहेछ क्या। ए देवीघाट बजारमा आएछौँ साथीहरू हामीहरू है। यहाँ पुलिस चौकी, अनि यहाँ चाहिँ यसरी हामी हिँडिराखेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यो रमाइलो दृश्य साथीहरू। ल हेर्नुहोस्,
घुम्दै फिर्दै आइपुगेछौँ देवीघाटको बजार।
घुम्दै फिर्दै आइपुगेका छौँ देवीघाटको बजार।
यति राम्रो बजार देख्दा अन्त छैन नजर।
माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। धन्यवाद, धन्यवाद, धन्यवाद सबैजनालाई। यो चाहिँ
आउनु न, यस्तो राम्रो आइरहेको।
यति राम्रो ठाउँमा
यो के पुल हो बाबु?
यो जालापा देवीघाट क्या जालापा मन्दिर यता यहीँ पनि त मिल्ने
देवीघाट बजार। सानो छ बाबु, खिच्नै नहुन्छ।
यहाँ तल भने कि तपाईँ कहाँ सानो हुनुहुन्छ क्या,
हामी बस्नु घर जानु पऱ्यो भने यहाँबाट माथि जानु पऱ्यो कसलाई?
होइन ऊ त्यहाँबाट अझै अगाडि
अझै तल हो।
अझ यहीँ हामीले त
ऊ त्रिशुली, ऊ त्रिशुली।
हेर्नु यहाँ यही हो यो जालापा मन्दिर हो कि यहाँ। यहाँ त मिल्छ, यहाँ नि कस्तो पानी हो नि त देवी साथी त्यो अझै तल क्या, तपाईँ यहाँ पनि मिल्छ क्या, हेर्नु त कस्तो छ हेर्नु यहाँ बसेर खिच्ने।
खै दिपासा दिदी? हो, यहाँ चाहिँ मिल्छ, मिल्छ। मिल्छ बाबु यहाँ त। फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ। र यहाँ चाहिँ यस्तो राम्रो छ वातावरण, जहाँ धेरै राम्रो छ, एकदमै रमाइलो छ।
हामीलाई चाहिँ सुटिङमा लोकेसन खोज्ने यति धौ हुन्छ कि कुरै छाड्दिनँ। यस्तो गाउँ, यस्तो भिर पाखामा हामी फेरि हिँडिरहेछौँ लोकेसन खोज्नलाई। अब सहरिया गाउँले गीतमा सहरिया परिवेश देखाउन भएन, त्यही भएर एकदमै सुट हुने खालको लोकेसन खोजिरहेछौँ। उता टिका दिदी, धनमाया दिदी, हाम्रो अस्मिता नानी हिँडिराख्नु भएको छ, म पछाडि छु। यस्तो धौ भयो कि यस्तो गाउँमा आएछौँ हामी त्रिशुलीको छेउछाउमा। ए यस्तो अन्धकार बाटोमा हिँडिराख्ने हामी। कस्तो धौ भयो, अन्त घाम भएर नआउँदा पनि जस्तो भयो।
मलाई पनि त्यस्तै भयो। ए भिडियो खिच्नु
भिडियो मैले खिचिराखेको छु कि
मतलब भिडियो
कस्तो सेम हाम्रो गाउँको चिरा दिनको बाटो जस्तो हेर्न, नारायण दाजु घर तपाईँको जस्तो धारै डर भयो।
ए म त यस्तो बाटो हिँड्ने बानी परेको जस्तो मात्रै के भएको।
ए ऊ यही गाउँ हो कि?
हो, यही घर नि।
हामी चाहिँ ती घरहरू सुटिङलाई मिल्दा जुल्दा चाहिए अनुसारको छन् कि भनेर यस्तै आइरहौँ। बुझ्नको लागि हेर्दै गर्नु होला है त। एकदमै सास भरेको छ।
नमस्ते।
तर आएको नि
आँगनै छैन त
पहिला यहाँसम्म थियो आँगन, यो पुरानो घर क्या भूकम्पले भयो।
ए
अरू घर छ नि,
घर त छ, यो तल तल छ, उता छ।
पुरानो घर हो क्या
पुरानो घर यही हो, यिनीहरू हो, यतै उता पनि पातलो छ।
यति हो।
यो
अनि आँगन ठुलो भएको भएर त पुरानो भए पनि हुन्छ, आँगन त चाहियो खिच्नलाई।
यहाँ रोडमा अरू घर छ तपाईँले
नै
घरभित्र बाहिर गरेको खिच्नु पर्ने होला।
छ कि छैन दाइ उता?
घर त छ सरले, अब त्यहाँ एउटा घर
ए
के किरा काट्यो होला कि? ए हामीलाई चाहिँ यस्तो घर चाहियो है, दसदेखि यस्तो पुरानो। हजुर कसले हो के खोजेको अरे? यस्तो आएन धौ भएन मलाई। रात बिरात हामी चाहिँ लोकेसनमै यति बिजी लास्ट सुटिङ भन्ने पनि त धौ कति हुन्छ हेर्नु ल्याउनुहोस्, म पकाइदिएँ हजुरलाई। म
नमस्ते।
हिँड्नुहोस् हिँड्नुहोस्, हिँड हिँड के।
यो घरको मान्छे बस्दा मर्मत गरेर आँगन खराब जस्तै छ क्या घरभन्दा।
यो त बिल्डिङ गर्छ त अनि
यो त गर्मी
लास्टै किन हो कि यस्तो बनाउनु भएर पनि यस्तो घाम।
काठमाडौँ गरी 33, 35 डिग्री 35 तराई जति हुन्छ यहाँ, त्यस्तो गर्मी छ यहाँ।
देउता मात्रै राम्रो छ।
ए नुवाकोटमा सबै किसिमको हावापानी पाइन्छ, हिमाली क्षेत्र पनि छ, पहाडी पनि छ, यो तराई जस्तै छ, सबै थरी हावापानी पाइन्छ कि।
अब हामी जाँदैछौँ यहाँबाट एउटा दाइले हामीलाई सहयोग गर्नुभएको छ,
हेलिकप्टर एक्सिडेन्ट भयो
गइरहेछौँ है।
हजुर
यस्तै चाहियो कि घर, यस्तै चाहियो यहाँ।
यस्तै चाहियो त हामीलाई, यस्तै चाहियो।
मैले
यो त त्यस्तै चाहियो र आगो आमा मेरो त राम्रो घर त काठमाडौँ घर ढलान कता कता ठुलो ठुलो खाने यस्तो चाहियो कि हामीलाई याद नमान्नुहोस्।
हो त नि।
गाउँको घर देखाउनु पर्ने कि, गाउँघर देखाउनु पर्ने हो कि, त्यस्तै किसिमको गीत होला नि त।
अँ
तपाईँ चर्किया घर कि त्यो भैजाले चर्काएको
यो
हिजो
त्यस्तै
दलिन सिलिन फेर्नु भएको
घर त हुन्न नि त्यस्तो सुटिङ गर्न जानु
यहीँ खाना बनाएर खानु भएको उहाँले।
ए
दलिनहरू सिलिङहरू जब बनाएर खाने
यसपालि
माटो फालेर उ हाल्नु कि सिमी हाल्नु क्या
दलिन हालेर अनि फेरि माटो छापेर
माटो
पातलो राखेको छ, पहिला जस्तो बाक्लो त छैन, पातलो।
यहाँ बिहे पनि भएको थियो क्या यसपालि, यो दुइटा घरमा बिहे पनि थियो। अनि
दुइटै घरमा बेच्नु एकै दिन।
एकै दिन दाजुभाइको छोराहरू दाजुभाइले
ए
ए कस्तो राम्रो।
त्यहाँदेखि पारुका लिएर एउटा चाहिँ
तारो पनि छ
पारुका त्यो जो छ त
जो
के गरौँ त आमा, कोही अरू अतिथि मान्छेलाई सोध्नु पर्ने होला।
मालिक आउँदैन बेसी
कहाँ हुनु टाइम लाग्छ होला
उसो भने तपाईँको नम्बर लिएर जान्छौँ हजुरले
लाग्छ होला नि,
भिड हुन्छ
8 8:30 भयो,
त्यस्तो नपर
आउनुहोस् न अहिले
तपाईँ भएपछि मलाई गाउँले नम्बर भने त।
9-10 बजी आउनु।
हामी 20 जना जति।
हेर्नु साथी, यति गर्मी छ कि, यति गर्मी छ कि गर्मी यति छ कि गर्मी छ कि
हजुरले
भएको भए चाहिँ दिनुहुन्थ्यो।
हजुर बिचरा बाल्न दिनु, हजुरको भए त दिनुहुन्छ हजुरलाई ठ्याक्कै पाउनु।
भए दिनुहुन्थ्यो 100%।
हाम्रो घर हुने त हुन्थ्यो होइन।
अनि यस्तो अनेक अनेक गरेपछि त झ्याउ लाग्छ, भोलि काम गर्न गाह्रो हुन्छ नि त।
त्यो हाम्रो दिनैभरि हुन्छ फेरि
भोलि दिनभरि काम गर्नुपर्छ भोलि। अनि के अरे 20 जना जति हुन्छ।
घरभित्र नै युज गर्नुपर्छ, बाहिरतिर मात्र आँगन मात्र भयो
बाहिर भित्र पनि पर्छ नि।
भित्र बाहिर
बाहिर भित्र जताततै हुन्छ।
तपाईँले भिडियो हेर्दा त सबै बाहिरको मात्रै आउँछ, भित्र पनि आइहाल्छ नि बट्टा,
आगो सागो बाल्नु पर्ने होला होइन? हजुर
आगो बाल्ने खाना
भित्र पनि घर आउँछ नि त। भिडियोहरू हेर्ने हो नि त होइन, अनि सबै हो त्यो सबै खिच्ने हो नि।
त्यो त्यसै होला नि त। आगो सागो बाल्ने खाना साना पकाउनु पर्ने हो कि के के होला त्यो अब
अँ
सब
हो नि।
कुराहरू छ।
भ्यातुरीहरू।
अहिले हामी पारी राखेको छौँ, पारी
अब चाहिँ अब हामी जाँदैछौँ। सोचे जस्तो केही भएन।
होइन, एकछिन दुःख दियौँ।
ए अन भइरहेको छ भाइ। अब हामी जाँदैछौँ। यस्तो बाटो हेर्नु त, हेर्नु त, यस्तो चिराचारी सस्तै अब हामी जाँदैछौँ। यस्तो चिराको बाटो।
काठमाडौँ थियौँ हामी आएर।
हाम्रो धनमाया दिदी, टिका दिदी अगाडि अगाडि हिँडिराख्नु भएको छ। म र नानी चाहिँ पछाडि पछाडि। यहाँ चाहिँ एकदम झिलिमिली छ, तर गर्मी यति रहेछ होइन। यस्तो रुख बिरुवाहरू भएको ठाउँ,
गोठी हाल्नु।
रुख बिरुवा भएको ठाउँ केही चिन्दिनँ। रुख बिरुवा भएको ठाउँ अनि त्यो नदीहरू यस्तो भए ठाउँ त अलि हुन्छ नि शीतल हो। पुरै घामैले पोले जस्तो छ यहाँ चाहिँ वातावरण।
हाम्रो घरतिर यस्तो
हामी हिँडिराखेका छौँ। अब लोकेसन कहाँ फिक्स हुन्छ भोलितिरको भिडियोमा देखाउँछौँ, हेर्नु होला है त। अहिले चाहिँ एकदमै नदेखिने भइसक्यो बाटो, हेर्नु त यति अनक्लियर भइसक्यो। जान्छौँ है।
ओ कुटुरी।
ल हिँड्नुहोस्। अहिले चाहिँ हामी अब सुटिङको खाना माथि अर्को घरबाट पकाएर यहाँ ल्याएको छौँ कि। अब यो थाल, यो भाँडा, अब खाने खाने।
भएन नि कहाँ
थाक्यो होला नि त, कहाँको काम नथाल्यो होला।
को यो त 5 घन्टा उभिन्छु।
अहिले कम बोल भाइ।
बस्नु त, तपाईँले भात खानुभयो?
मैले।
यो घरमा चाहिँ अहिले सुटिङ भइरहेछ। दुईवटा घर चाहिनु भनेर अनि तल्लोको घरमा पनि फेरि तयारी गरेको थियौँ, फेरि पहिला यता आउनुपर्ने भएर निकै गर्मी छ। अहिले चाहिँ हामी जाँदैछौँ तल्लो घरमा। हाम्रो नानी आइराख्नु भएको छ। यो घर चाहिँ कस्तो दामी है। यो घर यही घरमा रहेछ तिमीले कुरा गरे सायद हो। यसमा पनि तल्ला रहेछ, नत्र यो घर पनि आँगन राम्रो है।
यो घरमा पनि कोसिस भयो क्या।
कस्तो राम्रो के।